अब आइन्दा नदोहोरिने भन्ने उद्देश्यले हामीले यो गरेका हौँ भनेर कर्मचारी साथीहरू भन्दै हुनुहुन्छ। त्यो विषयमा त उहाँहरू सबै सोध्नुहोस्, सङ्घ सङ्गठनका साथीहरू यहीँ तपाईँहरूको अगाडि नै उपलब्ध हुनुहुन्छ, साथीहरूले जवाफ दिनु होला।
यसका लागि कानुनी उपचारको बाटो खोज्न सक्नुहुन्छ।
अब म एउटा कानुनी प्रक्रियाबाट लोकसेवा आयोगको प्रतिस्पर्धाबाट छनौट भएर आएको कर्मचारी हो। तसर्थ मैले हिजो जुन खालको व्यवहार जनप्रतिनिधिज्यूबाट भयो त्यो व्यवहारलाई मैले मेरो हाकिमलाई प्रस्तुत गरेको छु जस्ताको जस्तै। किन त्यो घटना घट्दा हाकिम साहब नै प्रमुख प्रशासकीय अधिकृत सर नै प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँलाई छुट्याउने व्यक्ति नै प्रमुख प्रशासकीय अधिकृत हो। तसर्थ मैले थप्न पनि मिल्दैन, घटाउन पनि मिल्दैन। जे भयो मैले भन्नभन्दा पनि प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यो घटनाको विषयमा विस्तृत रूपमा बताउनुहुन्छ, किनभने उहाँ प्रत्यक्षदर्शी पनि हो, कार्यालय प्रमुख पनि हो। प्रमुख प्रशासकीय अधिकृतज्यू भएको नाताले मेरो विभागीय प्रमुख पनि हो। तसर्थ मैले व्यक्तिगत तरिकाले विभागीय प्रमुखलाई यो जनप्रतिनिधिमूलक अड्डा भएको नाताले मेयर साहब र उपमेयर साहब दुवैलाई सम्बोधन गरेर छुट्टा छुट्टै निवेदन मैले उपलब्ध गराएको छु, उहाँहरूसँग पेस गरेको छु। मलाई आशा छ प्रमुख प्रशासकीय अधिकृतज्यूको पहलमा मेयर उपमेयर साहबबाट यो विषयमा उपयुक्त निकास र निर्णय हुनेछ भन्ने मेरो अपेक्षा छ। त्यसकारण मलाई अन्य कानुनी, हजुरले कानुनी शब्द प्रयोग गर्नुभयो, मलाई एक दुईजना साथीहरूले, मेरा पूर्वज हाकिमहरूले, अग्रजहरूले पनि बिहानै फोन गरेर, एका बिहानै फोन गरेर होइन तपाईँ चुप लाएर नबस्नुहोस् है, कानुनी उपचारका लागि जानुहोस्, हामीले जे जे सुन्यौँ त्यो चाहिँ राम्रो होइन, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको थियो। म अहिले पहिलोपटक नै होला सायद मिडियाका साथीहरूसँग प्रस्तुत भएको। हिजो मलाई एक दुईजना साथीहरूले तपाईँले केही कुरा भनिदिनुहोस् न भन्नुभयो र म बोल्न चाहिनँ, किनभने मैले कार्यालयको निर्णय, कार्यालयको प्रमुख प्रशासकीय अधिकृतज्यूको निर्णय र निर्देशनलाई नै अपेक्षा गरेको छु।
हस् हस्, धन्यवाद।
हिजो 11:45 बजे प्रशासन शाखा प्रमुख ईश्वरी प्रसाद पोखरेललाई जुन जनप्रतिनिधिबाट आक्रमण भयो त्यसको विरुद्धमा हामीले चाहिँ आज पेन डाउन गरेका हो। अब हामी यसको कारण चाहिँ के हो भने सबभन्दा सुरक्षाको अनुमति चाहिँ हामी जनप्रतिनिधिबाट गर्नुपर्छ कर्मचारी, किन जनप्रतिनिधिकै रोहरमा हामीले काम गर्ने, उहाँबाट हामी कोही काम गर्दाखेरि कोही सेवा गरेर आउनु भने पनि हामीसँग अध्यक्षज्यू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ भने हामी ढुक्कसँग काम गर्नुपर्ने हो। तर अब के भयो भन्दाखेरि जनप्रतिनिधिभित्र हुँदाखेरि डराएर बाहिर काम गर्नुपर्ने अवस्था भएको हुनाले पनि अब प्रमुख प्रशासकीय अधिकृतको रोबरमै प्रशासन प्रमुखलाई चाहिँ हातपात हुने भन्ने कुरा चाहिँ अब यो अलि जिम्मेवारी भएन कि, उहाँहरू जिम्मेवारी बन्नु पर्ने हो कि नहुने भनेर हामीले चाहिँ हिजो ध्यान आकर्षण पत्र बुझायौँ चारवटै सङ्गठनले, मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतलाई र हामीले दलका नेताहरूलाई पनि हामीले तयार बनाएका छौँ, सबैलाई जानकारी छ। र हामीले 24 घन्टा अल्टिमेटम दियो, 24 घन्टासम्म पनि उहाँले केही पनि रेस्पोन्स नगरेपछि हामी बाध्य भएर कलम बन्द गर्नु परेको। यसमा जुन सेवाग्राहीलाई जुन मर्का परेको छ त्यसपछि हामी चारवटै सङ्गठन चाहिँ हामी उहाँहरूप्रति क्षमा चाहन्छौँ।
के हुन्छ अबको प्रक्रिया?
अब प्रक्रिया हामी वडाहरूमा पनि सर्कुलर गर्छौँ। अब उहाँहरू आउनु भएन, हाम्रो मागमध्ये हामीले जुन माग राखेका छौँ कम्तीमा हामीलाई सुरक्षाको अब केही पनि छैन, हाम्रो सुरक्षाको प्रत्याभूत त हुन पऱ्यो नि कर्मचारीहरू। अब जनप्रतिनिधिबाट सुरक्षा छैन, अरूबाट कसरी सुरक्षित छौँ हामी? गाली गलौजका कुराहरू आइरहेको छ, त्यसपछि त्यति नभएर भौतिक आक्रमणै भइसकेपछि त हामीले हाम्रो रहर होइन, हाम्रो बाध्यता हो, चारवटै सङ्गठनको कर्मचारीहरूको बाध्यता हो। हामीले चाहिँ अब थप चाहिँ अब 24 घन्टाभित्र अब फेरि पनि उहाँले केही यो हाम्रो ध्यान आकर्षण पत्रप्रति व्यवस्था गर्न भने थप कडा हामी आन्दोलनमा चाहिँ जान बाध्य हुन्छौँ।
जस्तो भोलि बिहान वार्ता भन्ने पनि कुरो आएको छ।
अब अहिलेसम्म मलाई चाहिँ आधिकारिक जानकारी छैन, मैले पनि सुने हो भोलि 8 बजे चाहिँ अब चारवटै सङ्गठन र दलका नेतासहित बस्ने भन्ने खालको चाहिँ मैले पनि सुनेको। त आधिकारिक चाहिँ तपाईँ भोलि 8 बजे आउनुहोस् भन्ने मलाई चाहिँ भन्नु जानकारी नभएको हुनाले ठ्याक्क भन्नु छैन।
तपाईँहरूको माग चाहिँ के हो खास?
हाम्रो सुरक्षा हो, सबभन्दा सुरक्षा, कर्मचारी सुरक्षित तरिकाले फिल्डमा गएर काम गर्नु पर्यो। अब प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षामा सुरक्षा नभएको कर्मचारी फिल्डमा कसरी सुरक्षित छ भने जाने हामी? त्यो पनि जुन
सुरक्षा भनेको त्यो खास चाहिँ के गरिदिनु पर्यो भन्न खोजेको कि खास चाहिँ अब के हुनु पर्यो भन्न, सुरक्षा त उनीहरूले प्रतिबद्धता जाहेर गर्लान् हुन्छ भनेर, तर पनि तपाईँहरूको खास
हजुर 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 होइन, उहाँले जुन जनप्रतिनिधि अझ उहाँ चाहिँ सुशासन समितिको संयोजक पनि हुनुहुन्छ।
अनि कस्तो किसिमको कारवाहीको माग गर्नुभएको?
हामीले अहिले यस्तै ठ्याक्कै भनेको छैन, उहाँसँग हामी बसेरै कुरा गर्ने भन्ने भइरहेको छ होइन। कम्तीमा उहाँले अब आइन्दा यो कामहरू हामी दोहोऱ्याउनु, तपाईँहरू सुरक्षित तरिकाले चाहिँ काममा फर्किनु वातावरण चाहिँ बन्छ भन्नु भने हामी चाहिँ फेरि हामी सेवा गर्न चाहिँ तयार छौँ।
उहाँले माफी मागेदेखि चाहिँ काममा फर्किन तयार हो?
अब अहिले हामी म एक्लै भन्न सक्दिनँ, हामी चारजना सङ्गठनले संयुक्त प्रेस विज्ञप्ति भएको हुनाले पनि चारवटै बसेर हामी चाहिँ के गर्ने भन्ने कुरा छलफल गर्दैछौँ।
जस्तो एकजना जिम्मेवार मान्छेले प्रमुख प्रशासकीय अधिकृतकै कोठाभित्र हात हाल्नुको कारण पनि केही होला नि त।
हजुर हजुर,
त्यो कारण के रहेछ, तपाईँहरूले के बुझ्नुभयो खास?
कारण चाहिँ होइन, कारण चाहिँ हामीले सोध्यौँ, उहाँलाई सोध्यौँ, जुन पीडित हुनुहुन्छ ईश्वर सरलाई सोद्धाखेरि एकजना कर्मचारीलाई चाहिँ उहाँले तालिममा पठाउनु भएको अरे, तर त्यो तालिममा पठाउँदाखेरि मलाई किन नसोधिकन पठाएको भनेर चाहिँ त्यति भन्नुभएको अरे। त्यही भन्ने बित्तिकै उहाँभित्र पस्ने बित्तिकै मैले पठाएको होइन भन्नु पनि पाउनु भएन, झ्याप्पै उठेर यस्तो क्रस हुने बित्तिकै च्याप्पै समातिहाल्नु भयो। अनि हाकिम साहब आएर चाहिँ छुट्याउने, अनि हाम्रो त्यहाँको स्वकीय सचिव आएर तिनजनाले चाहिँ बल्ल बल्ल छुट्याएर अनि सम्झाएर पठाउनु भएको।
यो भौतिक आक्रमण हुँदा पनि प्रशासनमा कारवाहीको लागि चाहिँ गुजुरी नदिएको
अनि हामीले गयौँ, हामी प्रशासनमा त गएका छैन, हामी त पहिला हामी यहीँ प्रशासनमा त जानु पऱ्यो। हाम्रो प्रशासन भनेको प्रशासन महाशाखा प्रशासन परम प्रशासक अधिकृत हुनुहुन्छ, उहाँलाई दियौँ। हामीले 6 बजीसम्म कुरेर मेयर साहबलाई, उपमेयर साहबलाई रोबरमै हामी चारवटै सङ्गठनले बुझाएका छौँ। उहाँले पनि अब 24 घन्टा गर्दा पनि केही पनि गर्नु भएन। आज हामी कलम बन्द गर्छौँ, भोलि पनि यो समस्या भयो भने बाध्य भएर हामी अब अरू उपचारमा चाहिँ जानुपर्छ।
जी त यसो छ नि, तपाईँको कर्मचारी र जनप्रतिनिधिको दूरी बढिरहेछ।
हजुर
मेयर साहब उपमेयर साहबलाई तपाईँले घटना भएको त्यत्रो लामो 6 बजीसम्म कुरेर भेट्नुपर्ने अवस्था छ।
हजुर,
मेयर साहब उपमेयर साहबले प्रशासन किन चलाउन सक्नु भएको छैन? कर्मचारी फिल्डमा खटाउनु किन? वडाध्यक्षको पीडा होला नि त। कर्मचारी नभएर दिनभरि 100 जना मान्छे फिर्ता भयो नि त्यहाँ कर्मचारी नभएर। तालिममा पठाउने बेला वडामा समन्वय नगर्ने, महानगर प्रशासनको लिडरको कतिको जिम्मेवारी छ?
होइन त्यो त सामान्य हुनुपर्छ, त्यो सामान्य हुने कुरामा त मेरो विवाद चाहिँ छैन, सामान्य हुनपर्थ्यो, तर काम चाहिँ रोकिएको छैन भन्ने खालको छ। अनि अर्को कुरा, ल हामीले ल गल्ती गरियो, गल्तीको प्रक्रिया भनेको भौतिक आक्रमण हो र मैले गल्ती गरेपछि मलाई कारवाही गर्ने त प्रक्रिया छ नि त। फलानाले काम गरेन, अटेरी गरेँ, मलाई नसोधिकन गयो भनेपछि त प्रशासन आएर त्यत्रो जनप्रतिनिधि त भन्नु पऱ्यो नि त, यसले काम गर्दैन, यसले अटेरी गरेको छ भनेपछि त एउटा प्रक्रियामा मैले भौतिक कारवाही त म प्रमुख प्रशासनिक अधिकारीबाट भोग्छु त म त, तर भौतिक आक्रमण त्यसको सजाय दिने अधिकार त छैन उहाँलाई।
कर्मचारीको करार कर्मचारी निकालेपछि पदपूर्तिको व्यवस्था पनि मिलिरहेको छैन, कर्मचारीको सन्तुलन छैन, त्यसको असर त अहिले रिफ्लेक्ट हो नि यो, होइन र?
त्यो त हाम्रो मागै त्यत्रो आन्दोलन गऱ्यौँ, त्यत्रो आन्दोलन गरियो, करार कर्मचारी निकाल्न पाइँदैन, कर्मचारी अहिलेको त्यही कारणले त समस्या भइरहेको। निकाल्ने त उहाँ जनप्रतिनिधि निकाल्नु भएको त हाम्रो त मागै हो, त्यत्रो 22 दिन हामी आन्दोलन गऱ्यौँ, ननिकालिदिनुहोस् ननिकालिदिनुहोस्, एउटा व्यवस्थापन नगरिकन ननिकाल्नुहोस् भन्दा भन्दा निकाल्नु भएको त विशेष नगरसभा हो, त्यसले पनि फेरि चाहिँ झन् निकाल्ने काम गर्यो। अहिले आएर अब भइराखेका कर्मचारीले काम गर्नु छोडिदिनु भयो, नयाँ कर्मचारीले केही बुझ्नुभएको छैन, पुरानो योजना त्यसै ठप्प छन्। अनि ती पुरानो योजना त्यो जसले इस्टिमेट गर्यो काम गरेछ, आधा काम गरेर छोडेकाले नयाँ नयाँ आएकाले चाहिँ मलाई थाहा छैन भनिदिएछ, त्यसले गर्दाखेरि चाहिँ समस्या भएको नि त। त्यसलाई त्यो समस्या आउँछ भने त हामीले पहिले भनिदिएको,
त्यो एउटा पिटाको घटना भयो, पिटाको घटना त यहाँ अरू पनि हुने सम्भावना उत्तिकै छ नि। सन्तुलन मिलिरहेको छैन, कर्मचारीको सन्तुलन छैन, काम आउने सेवा गरेर सेवा पाइरहेको छन्, यो त दोहोरिने सम्भावना तपाईँ देख्नुहुन्न?
त्यही होइन त्यही दोहोरिन्छ भनेर त्यो बुढी मरिन् भन्दा पनि कालपोल्के भनेरै हामीले कलम बन्द गरेको। यो नदोहोरियोस्, हामी सुरक्षा अनुमति होस्, यो नदोहोरियोस् भनेरै हामीले यो आन्दोलन गरे हो।
यसमा लिडर चाहिँ कतिको चिन्तित देख्नुहुन्छ तपाईँले?
हजुर, लिडर त अब खोइ आज नि आइदिएको भए चिन्तित हुनुहुन्थ्यो भन्ने हुने हो।
लिडर कतिको चिन्तित छ यसमा?
अब उहाँ विशेष कारणले गर्दा आउनु सक्नुहुन्न होला। हामी त जतिखेर बोलाए पनि तयार थियौँ, हामी चारवटा सङ्गठन चाहिँ लिडरसिपले जतिखेर बोलाए पनि हामी कर्मचारी हो आउनुहोस् भनेर हामीले हिजो बेलुकै पनि हामी लगभग 7 बजीसम्म 8 बजीसम्म यहीँ बसिरहेका थियौँ। हिजो बेलुकै उहाँलाई बोलाइदियो, हामी हिजै पनि बसेर चाहिँ आज यो दिन हामीले त हिजो पनि हामी बाहिर केही निकालेकै होइन, किनभने घरको कुरा घरमै मिलाउनु पर्छ होइन। जनप्रतिनिधि पनि हाम्रो अभिभावक हो नि त, उहाँलाई पनि यो बाहिर नलैजाऊँ भने अब बाहिर बाहिर कताबाट आयो, हामीले त त्यो प्रेस विज्ञप्ति पनि निकालेको होइन, हामीले ध्यान आकर्षण मात्रै गरे हो। मेयर साहबले उतिखेर उहाँलाई बोलाइदियो भए हामीसँग एउटा खालको चाहिँ सहमति गरेर हामी आज त यो कलम बन्द गर्ने योजना पनि थिएन।
तपाईँहरू मेयर साहबले भेट्न पाउनु भएन?
हिजो भेट्यो, आज भेट्नु भएको छैन।
धन्यवाद। हस् हस् हस्।
जेमा नि हडताल, जेमा नि हडताल। अनि हडताल गर्ने एउटा सीमा हुन्छ नि अलिकति के। अब लौ जेमा नि अब मान्छेलाई यहाँ कति इमर्जेन्सी दुःख परेर आइरहेछ, अनि के को लागि के को बारेमा बन्द गरेको यो खासमा नगरपालिका?
तपाईँहरूलाई थाहा थियो यहाँ बन्द भएको?
अँ थाहा छैन। म ट्याक्सी तिरेर बिचरा नसक्ने मान्छे, खुट्टा दुख्ने मान्छे त्यस्तो गरेर आइरहेछ, अनि जेमा नि बन्द।
यो के को लागि के कामले आउनुभयो?
यहाँ चाहिँ अब बिचरा त्यो भाउजूलाई चाहिँ उहाँ घरमा एउटा मान्छे आइमाईले चाहिँ यत्रो यत्रो मान्छे भन्दा पनि ठुल्ठुलो रुख काटे पालेर अनि नकाटिदिने, अनि अस्ति रुख ढलेर मान्छे झन्डै मरेन। हामी गएर त्यहाँ कम्प्लेन गरे, गाली गरे, टेर्दै टेर्दैन। अनि वडामा गयो, वडाले चाहिँ नगरपालिका जा भन्छ। अनि नगरपालिकामा बिचरा नसक्ने मान्छे, खुट्टा दुख्ने मान्छे आइरहेछ, जे पनि बन्द बन्द। अनि के जनतालाई चाहिँ अनि मार्ने हो क्या? बरु सिधाइदिने हुन्छ नेपाल सबै नेता सेता अब सिधाइदिने, अनि त्यहाँबाट बरु हामीले चलाउने के हुन्छ नि होइन?
तपाईँलाई भित्र छिर्न दिए कि दिएन?
यहाँ बन्द सोध्दैछु मैले।
आउँदै भर्खर आउँदै।
अनि त्यस्तो गरेर हुन्छ बिचरा ऊ खुट्टा दुख्ने मान्छेहरू ट्याक्सी भाडा तिरी आइरहेछ, सूचना छैन केही छैन। अनि त्यत्तिकै अनि बन्द गर्ने हो र कार्यालय भन्ने कुरा सरकारलाई त जति पनि तलब आउँछ नि जनताको। यहाँ अलिकति बिचरा एउटा काँक्रो बेचेर बसेको भने त्यसलाई फालिदिने, अनि काम गरेर मजदुर गरेर खानेलाई चाहिँ अनि मार्ने, कर तिर्नु पर्ने दुनियाँभरि। अनि त्यस्तो नि हुन्छ, सूचना छैन केही छैन, त्यत्तिकै बन्द होला होइन?
हजुरको नाम भनिदिनुहोस्।
कहाँ कहाँ देखिरहेको छ हेर्नु न।
के पाउनु आमा, पाउनु थोरै यहाँ मिलाउनु पर्छ। दिदी हजुरको नाम भनिदिनुहोस्।
मेरो नानी गुरुङ
कहाँबाट आउनुभयो?
एयरपोर्ट
एयरपोर्टबाट। ए
होइन आइरहेको छु, ल यस्तो गरिदिने हो त नि।
आमा के काम थियो तपाईँको? के आज के रहेछ यहाँ?
ए मेरो एकदम छिमेकीले एकदम गाह्रो बनायो, डसे पिरे के भन्ने र अब है रुख पालेर हेर्नु कता अठार मार्छ कि भन्नेको डर, काट भने काट्दै काट्दैन, मान्छे लिएर गयो हामीलाई मार्न आयो काट्न आयो भन्छ, एकदम अप्ठ्यारो बनायो छिमेकीले।
त्यही भएर तपाईँ महानगर आउनुभएको थियो?
हजुर हजुर आएको थियो नि बन्दा यी खुट्टा दुखेर हिँड्न सकिन्न, गाडी भाडामा तिर्यो आयो।
वडामा गएपछि नगरपालिका जानु भनौँ।
अब हेर्नु न यस्तो गाह्रो एकदम दुःख दियो, के गर्ने र अब।